2-3 करोड पैसा लाग्न सक्छ। फेरि असुविधा त्यस्तै हुन्छ हैन, यहाँनिर खोला भयो भने असुविधा कति हुन्छ, यो घरको मान्छेलाई, त्यो घरको मान्छेलाई। म पनि यही बाटो हिँड्छु बिहान बेलुका है, हामी सबैलाई। त्यसले गर्दाखेरि यसलाई हामीले इमर्जेन्सी बेसिसमा बनाउनुपर्छ। म सम्पूर्ण श्रमदाताजीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्। एभ्री अदर डे भन्नुको मतलब आज भयो, भोलि रेस्ट, पर्सि हुन्छ, निकोर्सी रेस्ट, फेरि त्यसको भोलिपल्ट हुन्छ। एभ्री अदर डे हामी यहाँ श्रमदान गर्छौँ। बिहान 6 बजीदेखि श्रमदान सुरु हुन्छ है, एभ्री अदर डे। बिहिबार शुक्रबार हुँदैन, सोमबार हुन्छ, फेरि आइतबार हुँदैन, सोमबार हुन्छ, मङ्गलबार हुँदैन। यसरी चाहिँ तपाईँको के छ, एभ्री अदर डे हामी श्रम गर्नेछौँ र यो चाहिँ हामी तपाईँले बनाइसक्नुपर्छ। यो अहिले हामीले इमर्जेन्सी बेसिसमा बनाइएन भने यहाँ ठुलो क्षति हुन्छ। ऐश्वर्य मार्गमा हामीले पोहोर कस्तो क्षति देख्यौँ, ठ्याक्कै त्यस्तै क्षति हुन्छ। ऐश्वर्य मार्गमा हेर्नु गएको त 20 फिट गहिरो भइरहेको छ खाल्डा होइन, त्यस्तोलाई चाहिँ हामीले नाच्दै र गाउँदै बनायौँ, बनाएनौँ है। धेरै कुराहरू छन् हामीले चाहिँ गरेका कुराहरू, कामको लिस्ट यति लामो नबनाउँ। र यो चाहिँ तपाईँको हाम्रो सहरभित्रको बाटो भएको कारणले गर्दाखेरि सहरभित्र नै फेरि त्यो खालको खोला बन्यो भने हाम्रै बेइज्जत हुन्छ, मेरो मात्रै बेइज्जत हुन्छ र
सबैको धराने।
तपाईँहरूको पनि हुन्छ है, एभ्री धरानेको बेइज्जत हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो बेइज्जत हाम्रो होस् कि नहोस्, नहोस् भनेर पनि हामी आज यहाँ उपस्थित भएका छौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु होइन। यहाँ हाम्रो के अरे निलो I mean like green टाइपको होइन T shirt, I mean like आउटफिटमा आउनु भएको छ। कुन संस्थाबाट आउनुभयो? ओके, चर्च अफ गड परमेश्वरको मण्डलीबाट आउनु भएको छ। तपाईँहरूलाई पनि हार्दिक स्वागत छ, धन्यवाद दिन चाहन्छु है। र हामी अरू त हामी सबै एज अलवेज होइन छँदै नै छौँ र हाम्रो आगमन दिनभरि रहन्छ, अझै बढ्दै जान्छ। हामी तलबाट काम गर्दैछौँ। अब तल त्यो ढुङ्गा अघि झारेको, यो त हाम्रो अहिले काम सुरु भएको छैन, यसो वार्मअप गरेको मात्रै हो। काम तलबाट चाहिँ तपाईँको अब डोजरले खन्दै जान्छ, त्यसमा माटो मिलाउने, सोलिङ गर्ने, अनि तपाईँको चाहिँ मिक्सर आएको छ, एकछिन सिमेन्ट आउँछ, अनि फेरि हाम्रो चाहिँ त्यही हो पारा होइन, पारा त्यही हो हाम्रो, अनि मिलाउनुपर्छ नि है, एकैछिनमा बनाइसक्नुपर्छ। तर आजै त सकिँदैन फेरि होइन। भन्नुको मतलब कहिले पनि हार मान्नु हुँदैन कामसँग, समस्यासँग, चुनौतीसँग। त्यस्तो नेपाली बन्नुपर्छ अब हामी है। त्यो चिज हो। हरेक मान्छेको हातमा औजार होस् भन्ने चाहना मेरो, किनभने कलमले बनाउँदैन क्या, कलमले त नक्सा मात्रै कोर्छ, यहाँ औजारै चाहिन्छ बाटो बनाउनुलाई। घरको पनि नक्सा मात्रै कोर्छ कलमले होइन, तर घर बनाउनुलाई फेरि औजारै चाहिन्छ। त्यसले गर्दाखेरि each and every one of us है, हाम्रो हातमा औजार हुनु जरुरी छ। अब युगले त्यो माग्यो है, अब त्यो युगले माग्यो र देशका लागि औजार उठाउने मान्छेलाई श्रमदाता भन्नुपर्छ। म तपाईँहरू सबैजनालाई श्रमदाताको नाताले, एउटा श्रमदाता भएको नाताले तपाईँहरू भने अब यही कुरालाई कुरा नबुझी काम गर्नु हुँदैन क्या। त्यसले गर्दा मैले भनेको काम मात्रै गरेर हुँदैन, कुरै बुझेको छैन के गरेको गरेको भने जस्तो क्या। त्यसले गर्दा के को लागि हामीले काम गर्दै रहेछौँ भन्ने मैले छोटो जानकारी दिन चाहेको हो है, त्यो चिज हो। र अब हामी अलिअलि यहीँ सरसफाइ गर्छौँ होइन, तल पनि खन्न थाल्यो होला, तल पनि जान्छौँ। हाम्रो औजारहरूको कमी छैन। औजार नाथे त हाम्रो दिनेशजीलाई भन्नुपर्छ, 1000वटा बेल्चा छ भन्नुहुन्छ, छ 1000वटा, ल दुई दुईवटा हातले चलाउँदा पनि हुन्छ, केही छैन। नमस्कार, ल हामी अब फेरि कन्टिन्यू गरौँ है। Thank you.
ल दर्शक महानुभावहरू, अहिले चाहिँ मेयर सरले चाहिँ ब्रिफिङ दिनुभएको छ कामको बारेमा, बुझ्नु जरुरी छ भन्नुहुन्छ, त्यो भएर पनि यहाँनिर ल यसरी चाहिँ निकै मात्रामा चाहिँ श्रमदाताहरूको उपस्थिति रहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु, हेर्नुहोस् युद्ध स्तरमा काम हुनेछ अब। ल खतरा काम हुन्छ है अब। ल ल हेर्नुहोस्, कम्मर कसेर काम गर्ने भन्नुहुन्छ हाम्रो सरहरू। ल यसरी फोर्दैछौँ हामीले यहाँनिर, हेर्नुहोस् यहाँ हाम्रो सरले ट्वाङ कि ट्वाङ हानिरहनु भएको छ। ल काम खतरा भएर ल तोड्नु भयो उहाँले चाहिँ। ल यसरी चाहिँ ल आज युद्द स्तरमा काम भइरहेको छ। हेर्नुहोस् है, धरान 10को नारायण पथदेखि यहाँ नारायण चोकसम्मको काम यसरी भइरहेको छ। ल म तपाईँहरूलाई देखाइरहेको छु, यसरी काम भइरहेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ निकै मात्रामा श्रमदाताहरूको उपस्थिति रहेको छ। स्थानीयहरू पनि आउनुभएको छ भने बाहिरको पनि आउनुभएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, विभिन्न सङ्घ संस्थाको पनि आउनुभएको छ र युद्द स्तरमा काम भइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, धरानको विकासको लागि मान्छेहरूलाई चाहिँ जनता यहाँको स्थानीयहरूलाई अनि बाहिरकोहरूलाई हुटहुटी छ विकास गर्नको लागि, ड्रेन बनाउनको लागि, पुलमा ग्याबिङदेखि र बस्ती जोगाउने हरेक काममा चाहिँ एकदम एक्टिभ हुनुहुन्छ धराने जनताहरू भन्ने कुरा चाहिँ यही तपाईँहरूलाई मैले जुन देखाइरहेको छु यसैले पनि जनाउँछ। हेर्नुहोस् त, काम एकदम युद्द स्तरमा गरिरहनु भएको छ, खतरा काम गरिरहनु भएको छ यहाँनिर। ल हेर्नुहोस्, हेर्नुहोस् यसरी चाहिँ काम भइरहेको छ, म तपाईँहरूलाई देखाइरहेको छु। यत्रो सासानोहरू पनि आउनुभएको छ काम गर्नको लागि। ल पक्कै पनि यो सकारात्मक पक्ष हो। धराने जनताहरू चाहिँ यसरी सचेत हुनु भनेको चाहिँ साह्रै राम्रो कुरा। अब विकासले चाहिँ विकासको मूल फुट्छ अब धरानमा। ल कति त फुटी पनि रहेको छ र अझै फुट्ने सम्भावना देखियो यहाँको उपस्थितिले, आजको श्रमदाताहरूको उपस्थितिले अझ पनि तपाईँको जोस जाँगर लिएर चाहिँ नै आउनुभएको छ। यसरी चाहिँ ल हेर्नुहोस्, खतरासँगले चाहिँ श्रमदाताहरूको उपस्थिति रहेको छ। काम पनि खतरा गर्ने भन्ने कुरो चाहिँ यहाँ छ। हेर्नुहोस् ल, धरान 10को यो नारायण पथ को मार्गलाई चाहिँ आज यहाँनिर चाहिँ ड्रेन बन्ने काम भइरहेको तपाईँहरूलाई म जानकारी गराउँछु। ल हेर्नुहोस्, यसरी पानी पिउनको लागि पनि यसरी श्रमदाताहरू पानी बोक्दै यसरी चाहिँ काम भइरहेको छ। ल हेर्नुहोस्, यहाँनिर चाहिँ ढुङ्गा पास गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, यसरी चाहिँ काम खतरासँगले भइरहेको म तपाईँहरूलाई देखाउँछु। यहाँ स्थानीयहरू हुनुहुन्छ। ल काम दमादम दमादम भइरहेको छ, म तपाईँहरूलाई देखाइरहेको छु। ल हाम्रो सर,
लेबर कस्टको पर्सेन्टेज अलिकति कम भएको हुनाले अलिक खर्चहरू पर्सेन्टेज
सर यो ठ्याक्कै अब यो ड्रेन चाहिँ कस्तो बन्दैछ अब?
अघि पनि मैले भनिसकेँ एकापट्टि ल्याउने होइन।
यो दुईतिरै बन्ने हो कि
अहिले तत्काल चाहिँ यो इमर्जेन्सी म्यानेजमेन्टको लागि, किनभने अब बर्खाभन्दा अगाडि चाहिँ अब माथि जनपददेखिको जुन यसको क्याचमेन्ट एरिया छ त्यसले गर्दाखेरि ठुलो पानी आउने भएको हुनाले चाहिँ एकापट्टिको ड्रेन कम्प्लिट गर्ने भन्ने हिसाबले अहिले तत्काल त्यसरी स्वीकृत भएर काम अगाडि बढिरहेको छ श्रमदानबाट गर्ने भनेर। तर अब यसको काम त अझै बाँकी छ, अग्लोपट्टि ड्रेन बनाउने, स्ल्याब बनाउने अनि बाटोको पिच निर्माण गर्ने भन्ने कामहरू त्यो चाहिँ आगामी वर्षको लागि हामीले खरिद प्रक्रियाबाट अगाडि बढाउने भनेर बजेटको प्रस्ताव गरेका छौँ। अब नगरसभाबाट स्वीकृत भयो भने अर्को वर्ष बाँकी काम हुन्छ अर्को वर्ष।
एकातिर बन्छ आज अब त्यसै
अहिले चाहिँ यो श्रमदानबाट एकापट्टि कम्प्लिट गर्ने हो नारायण चौकसम्म।
त्यो माथि बनेको जस्तै सबै त्यही खालको बन्दै
त्यही खालको हो। त्यहाँ चाहिँ अलिकति लेभल अलिकति एक ठाउँमा अलिकति डाउन गर्नुपर्ने हुन्छ होइन। त्यहाँनिर चाहिँ अब खानेपानीको मूल पाइपलाइनहरू पऱ्यो भनेर त्यति डाउन गर्न सकिएन, जसको कारणले गर्दाखेरि त्यो लेभलमा यहाँ तलसम्म ल्याउँदा धेरै हाइटमा हुन्छ, घरहरू डुब्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दा एउटा ठाउँमा त्यो ठाउँमा चाहिँ लेभल डाउन गरेर अनि बाँकी चाहिँ अर्को एउटा युनिफर्म लेभलमा ल्याउने चाहिँ हामीले प्लान गरेर गरिरहेको छौँ।
भनेपछि यो अब टोटल्ली श्रमदानबाट र अरू चाहिँ नगरको
मेटेरियल चाहिँ नगरपालिकाबाट हो होइन, अरू लेबर कस्ट चाहिँ श्रमदानबाट हो।
कति मिटर छ यो?
यो एक्ज्याक्ट फिगर त अब 200, बाँकी काम भनेको करिब करिब 292 मिटर हो कि जस्तो लाग्छ मलाई। एकपल्ट फेरि पनि हाम्रो प्राविधिक मित्रहरूलाई अलिक बढी थाहा होला।
ल अहिले चाहिँ नगर कमिटीको चाहिँ वरिष्ठ इन्जिनियर हुनुहुन्थ्यो उहाँले चाहिँ सबै जानकारीहरू गराउनु भयो। ल दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँ तल नारायण चोकमा आइसकेको छ जेसिबी र श्रमदाताहरू र स्थानीयहरू चाहिँ यहाँ तल जम्मा भएको छ र यहाँ काम खतरा हुँदैछ यहाँनिर।
हामीले देख्न सक्छौँ। ल ल ल काम धमाधम धमाधम सुरु यहाँनिर यसरी भइरहेको छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाइरहेको छु। ल ल काम धमाधम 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 भइरहेको छ। यहाँनिर युद्ध स्तरमा काम भइरहेको छ। लाइनै लाइन बसेर चाहिँ यसरी काम भइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ काम भइरहेको छ। ल ल हेर्नुहोस्, ल है ल है काम यसरी भइरहेको छ है। ल युद्ध स्तरमा काम भइरहेको अनि देखाउन चाहन्छु। यसरी चाहिँ कामहरू भइरहेको छ। ल यसरी चाहिँ काम भइरहेको छ। यसरी चाहिँ युद्ध स्तरमा काम भइरहेको छ। ल हेर्नुहोस्, यसरी खतरा काम भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, ल काम फटाफट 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 भइरहेको छ। ल है ल है फटाफट काम भइरहेको छ। यहाँनिर हाम्रो सर म्यामहरू चाहिँ यसरी काम गरिरहनु भएको छ। ल म तपाईँहरूलाई देखाइरहेको छु। आयो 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 आयो। ल ल काम फटाफट फटाफट भइरहेको छ। ल हेर्नुहोस्, यता टोलीहरू छ। हेलो हेलो हेलो। ल धमाधम काम भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर। ल जेसिबीले यहाँनिर खनिरहेको छ भने नापजाप पनि भइरहेको छ। इन्जिनियरहरू सरहरू पनि यतै हुनुहुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ खतरासँगले काम भइरहेको छ। ल हेर्नुहोस्,
यसपालि चाहिँ कस्तो रहन्छ? हामीले यो साबिक ड्रेनलाई चलाउँछौँ कि चलाउँदैनौँ?
छुँदैनौँ हामी, केही पनि छुँदैन।
पानी पर्न सक्छ नि त।
पानी पर्नु सक्छ, साबिक ड्रेनबाटै पानी कुद्छ, यो पानी यता छिर्नु दिँदैनौँ हामीले।
हजुर हजुर,
र यतापट्टिको जुन काम गर्दै जान्छौँ त्यसलाई असर गर्नु दिँदैन, हुँदैन, असर पुग्दैन।
ओहो। यदि पानी आयो अथवा भल आयो भने पनि साबिक ड्रेनबाटै जाने गरी यताको हाम्रो संरचना छिर्दैन।
हजुर हजुर, संरचनामा छिर्दैन अहिले। जब यहाँबाट पहिला त्यो भयो, त्यसले गर्दा पनि अलिकति क्षति भयो नि त, हामीलाई सबक सिकायो भनौँ न।
पहिला त फेरि त्यो भयो नि त, त्यसले सबक सिकायो।
फार्सीका
के भन्छ, गोर्खाली हो नि त, आधी काटिसक्दा मात्रै ए काटिएछ पो भन्ने परियो। त्यसले गर्दाखेरि अलिकति सोच्दैमा चाहिँ अलि हामी कमजोरै छौँ भनौँ न, किनभने बिग्रिसकेपछि ए बिग्रेछ पो भनिन्छ नि त हामीले, पहिला बिग्रिन्छ भनेर सोचिँदैन। जस्तै यही इक्जाम्पल दिइहालौँ न, यहाँ तलतिर अब ड्रेन यत्रो छ, यहाँ यत्रो छ। मैले के भन्दैछु भने हामीले काम गर्ने भनेको 200-400 वर्षलाई हेरेर काम गरौँ न भन्ने हो कि। अहिले 16 फुटे बाटोले काम दिइहाल्छ, 20 फुटे बाटोले काम दिन्छ, किन 30 फुटे बाटो चाहियो भनेर अधिक यो ड्रेन बनाएको ठाउँमा कुरा आउँछ कि। तर भविष्यमा यहाँ जस्तै हुन्छ, यहाँ के भयो त, क्षति त भयो नि, आफैले क्षति बेहोर्नु पऱ्यो नि त। यदि पहिला नै ठुलो ड्रेन बनेको थियो भने त्यो क्षति बेहोर्नु पर्दैन थियो नि त। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ पछिलाई हेरेर काम गर्नुपर्छ, पुस्तालाई हेरेर काम गरौँ भन्न चाहन्छु विशेष गरी।
Thank you so much. कसैको केही छ?
Thank you so much. अहिले चाहिँ हाम्रो प्रेम सर हुनुहुन्थ्यो। प्रेम सर चाहिँ यो ड्रेन यसो काममा चाहिँ एकदम दखल राख्नुहुन्छ र उहाँले निकै ड्रेनहरू पनि बनाइसक्नु भएको छ। ल यसरी चाहिँ खन्ने काम दमादम भइरहेको पनि म तपाईँलाई देखाउँछु।
हेर्दाखेरि ठ्याक्कै मुखमा निकालिदिउँ भनेर।
ल म तपाईँहरूलाई देखाइरहेको छु। यसरी चाहिँ तयारी अवस्थामा छ। ल हाम्रो श्रमदान टोलीहरूलाई, श्रमदाताहरूलाई चाहिँ त्यहाँ पानीको व्यवस्था, चिसोको व्यवस्था पनि छ। दर्शक महानुभावहरू, यहाँनिर चाहिँ स्थानीय सर म्यामहरूले चाहिँ यहाँनिर चिसोहरू, पानीहरू चाहिँ उपलब्ध गराउनु भएको छ श्रमदाताहरूको लागि चाहिँ विशेष गरेर।
होइन, खै के भन्नु
यहाँ हेर्नुहोस्, यसरी चाहिँ उहाँले दिँदै हुनुहुन्छ।
सबै व्यवस्था सबै स्थानीयले हो जान्छ।
ल स्थानीयले चिसो।
होइन, यहाँहरूलाई के कुरा स्पष्ट म गराउन चाहन्छु भने सम्पूर्ण दर्शक महानुभावहरूमा आज यो चाहिँ हाम्रो नारायणमा हाम्रो श्रमदान भइरहेको छ। यहाँ टोलवासीहरूले हामीलाई विभिन्न के अरे पानीहरू, चिसोहरू निकालिदिनु हुँदैछ। यो चाहिँ टोलबाट निकालेको, तर आजको खाना हामीले चाहिँ हाम्रो कोषबाट खुवाउँदैछौँ। यहाँहरूलाई स्पष्ट हुनुपर्छ। र म एउटा कुरो यहाँहरूलाई के अनुरोध गरेँ भने यहाँहरू मैले धेरै कुराहरू सुनिरहँदाखेरि अलिकति अप्ठ्यारो पनि लाग्यो। हजुरहरूको कसले कसको हातमा दिनुभएको छ हजुरले गर्नुभएको सहयोग? कसैको हातमा शिवनाना, इक्जाम्पल शिवनानाकोलाई भन्नुहुन्छ अरे, हजुरहरूले फोन गर्नुहुन्छ अरे दाताज्यूहरूले, हजुरले त मेरो नाम भन्नुहुन्छ, हाम्रो नाम भन्नुहुन्छ, के अरे दिने दाताको नाम भन्नुहुन्छ, तर हाम्रो चाहिँ नाम वाचन हुँदैन भनेर भन्नुहुन्छ अरे, गुनासो नानासँग राख्नुहुन्छ अरे, नराखिदिनु होला। जसलाई तपाईँले पैसा दिनुभयो त्यो स्लिप, मैले जस्तो स्लिप जसलाई दिएको छ उहाँलाई तपाईँहरूले राखिदिनु होला। उहाँ हो जिम्मेवारी, जसले हजुरलाई रिसिप्ट दिन्छ त्यही मान्छे हो जिम्मेवारी। त्यस कारणले यहाँ सम्पूर्ण हाम्रो दाताज्यूमा मेरो के अनुरोध छ भने हजुरहरूले कसलाई पैसा डिपोजिट गर्नुभएको छ उहीलाई स्वयं व्यक्तिलाई तपाईँहरूले सोध्नु होला। सोध्ने अधिकार छ, तपाईँहरूको सोध्ने अधिकार छ। हजुरहरूको नाम शिवनानाले मात्रै भन्नु भन्ने कुरामा तपाईँहरूले उहाँलाई चाहिँ त्यो एउटा टचर नदिनु, टचर चाहिँ दिदी हुन्छ, उहाँलाई अरूले लगेको जिम्मेवारी उहाँ हुँदैन। अरूले कसलाई तपाईँले जम्मा डिपोजिट गर्नुभएको छ उहाँलाई स्वयं चाहिँ फोन गरेर चाहिँ तपाईँले लिनुहोला। बायोडाटा के कसो कति भयो, कहिले खर्च भयो उहाँले भन्नुहुन्छ। त्यस कारणले यहाँलाई हार्दिक अनुरोध छ, जसले पैसा दिनुभएको उहाँलाई नै तपाईँले सोधिदिनु होला। शिव नानालाई सबैले सोध्नुहुन्छ अरे हाम्रो नामै वाचन भएन भने कमलाजीले पैसा दिनुभएको होला, कहाँ शिव नानाले वाचन गरेर भयो त? के अरे समालाले पैसा लिएको होला, कहाँ कमलाजीले वाचन गर्नुभयो? भएन। मलाई दिनुभएको होला पैसा, कहाँ समालालाई वाचन गरी मागेको हुँदैन। जसलाई दिनुभएको छ उहाँलाई लिनु होला र हजुर उहाँ जिम्मेवारी हुनुहुन्छ।
उहाँ नै जिम्मेवारी हुनुहुन्छ।
त्यस कारणले गर्दाखेरि तपाईँले जसलाई स्लिप दिएर उहाँ यो जिम्मेवारी, त्यस कारणले गर्दा उहाँलाई सोध्नु, अरू थर्ड पर्सन मान्छेलाई सोधेर भएन, एबिसी मान्छेसँग कुरा गर्नु भएन। र आज नारायण पथ निवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बाउ सम्पूर्णलाई हजुरहरूले निकालिरहनु भएको छ, यो चिसोहरू पानीहरू निकालिरहनु भएको छ हजुरहरूको अगाडि काम भइरहँदाखेरि। र अब खानाको कुराहरू पनि तपाईँहरूले केही कलेक्सन गरेर दिने भन्ने कुरा भएको छ। त्यो के भने हामीले नीति नियमपूर्वक हामी हजुरहरूको पैसाको सदुपयोग गर्छौँ। हजुरहरूले खुद खाना आफै बनाएर खुवाउँछु भन्दा पनि मिल्छ, तपाईँहरूले आफै बनाएर दिँदा पनि हुन्छ।
के छ त त्यो त्यस्तो आफै बनाउने, आफै बनाएर खानिदिने के?
आजको खाना चाहिँ हाम्रो कोषबाट कमला बहिनीले बनाउनु हुँदैछ।
हजुर,
त्यो चाहिँ आज खुवाइँदैछ, दाताले दिनुभएको पैसा आज।
स्थानीयवासीले होइन यो।
हजुर होइन, अब आज उहाँहरूले कलेक्सन गरेर पैसा भोलि मलाई बुझाउनुहुन्छ होला या कसलाई बुझाउनुहुन्छ, बुझाएपछि त्यो पैसा चाहिँ फेरि यहाँ त्यही तरिकाले भन्दै लान्छन्, वाचन गर्दै लानेछ। यहाँ टोल खुवाएको भनेर जसले खुवाउँछ उहाँले वाचन गर्नुहुनेछ भन्ने पनि यहाँहरूप्रति हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईँहरूले दिइरहनुको पैसा कहिले कसले कहाँ कति गर्नु भन्ने बुझ्नु तपाईँहरूको हातमा अधिकार छ, त्यस कारणले तपाईँहरूले बुझ्नु होला। तर सम्बन्धित व्यक्तिलाई मलाई पैसा दिएर अरू मान्छेलाई नखोजिदिनु होला, अरूलाई टेन्सन नबनाइदिनु होला। म यहाँहरूप्रति दाताप्रति म विनम्र अनुरोध गर्न चाहन्छु।
होइन त्यस्तो टेन्सन।
हस्, धन्यवाद। दर्शक महानुभावहरू, हाम्रो स्थानीयहरूले चाहिँ यो दिनुभएको छ चिसोहरू, पानीहरू र अहिले चाहिँ यहाँनिर आइस ड्रममा चाहिँ आइसमा भिजाइँदैछ। चिसोसँगले श्रमदाताहरूले खाओस् भन्ने उद्देश्यले चाहिँ यहाँनिर ड्रम ल्याएर चाहिँ आइस राखेर चाहिँ यसरी भिजाउने तयारी भइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु भने यहाँनिर हाम्रो श्रमदाताहरू यसरी उपस्थित भइसक्नु भएको छ। ल हेर्नुहोस्, एकदम युद्द स्तरमा चाहिँ काम भइरहेको छ। म तपाईँहरूलाई सबै सबै देखाउने छु। अनि ल हेर्नुहोस् यसरी, ल यसरी चाहिँ युद्ध स्तरमा काम गरिरहेका छन् श्रमदाताहरू। कुन्दन सर हुनुहुन्छ। ल जेसिबीले त्यहाँनिर खनेको खनेकै छ भने यहाँनिर म्यानुअलको रूपमा चाहिँ यहाँनिर हाम्रो श्रमदाताहरूले पनि खनिरहेको छ। बेलचाले खनिरहेका छन्। यसरी चाहिँ पास गरिरहेका छन्। बोरामा लाएर चाहिँ माटोहरू इँटाहरू पास गरिरहेका छन्। ल हेर्नुहोस्, काम धमाधम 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 भइरहेको छ। ल हेर्नुहोस्, ल है, ल नारायण चोकैमा हामी छौँ अहिले। यसरी चाहिँ काम भइरहेको छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, बाटैभरि बाटैभरि छ। ल यसरी इँटाहरू पास गर्दै हुनुहुन्छ, माटोहरू चाहिँ यसरी बस यसरी काम हुँदैछ। धमाधम धमाधम काम हुँदैछ।
दिदी भाइ अथवा कोही